सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास। कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएका कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। नेपालमा धेरै आयोजनाहरू सञ्चालित छन्। कुनै आयोजना कृषि उत्पादन दोब्बर बनाउने उद्देश्यले सञ्चालित छन् त केही भोकमरी तथा गरिबी अन्त्य गर्ने उद्देश्यबाट प्रेरित हो। आयोजना सञ्चालनमा आउनु खुसीको कुरा हो, तर त्यही आयोजना खुसी दिनुभन्दा पनि कार्यक्रम सञ्चालन गर्ने व्यक्तिको सुख सुविधाको लागि प्रयोग भए कस्तो होला? आज हामी नेपालमा 2013 देखि 2018 सम्म सञ्चालनमा भएको कृषि तथा खाद्य सुरक्षा आयोजनाको बारेमा चर्चा गर्दैछौँ, जुन आयोजना नेपालको मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका खाद्य सुरक्षाको दृष्टिकोणबाट जोखिममा रहेका तत्कालीन मध्य पहाडी र उच्च पहाडी 19 जिल्लाहरूमा सञ्चालन भएको थियो। तर आयोजना सकिएसँगै विवादमा तानिएको छ। आखिर किन? यसै विषयमा तयार पारिएको एक रिपोर्ट। खाद्य सुरक्षा अन्त्य गर्ने लक्ष्य, साधन खरिदमा लगानी, भोक भोकै जनता, सरकारी आयोजना, कमिसन मिलेर खाने। कृषि तथा खाद्य सुरक्षा आयोजना विशेष खुलासा। कृषिमा आएका बजेट दुरुपयोग भएका समाचारहरू अब पुराना बन्न थालिसके। नेपालमा जति पनि कार्यक्रमहरू सञ्चालन भए अधिकांश आयोजनाहरू किसान समक्ष पुगे, तर के कामका लागि आयोजना सुरु भयो त्यो नै थाहा नपाई परियोजना सकिए वा बन्द भए। पछिल्लो समय यसैको एक उदाहरण बनेको छ कृषि तथा खाद्य सुरक्षा आयोजना। बहुदाताहरूको सहयोगमा स्थापित Global Agriculture Food and Security कार्यक्रम अनुदान सहयोगमा नेपाल सरकार कृषि विकास मन्त्रालय मार्फत मूल रूपमा कार्यान्वयन गर्ने गरी धुमधामका साथ सुरु गरिएको आयोजनाको कार्यक्रम सकिएको छ। जिल्लामा खाद्य सङ्कटको जोखिम न्यूनीकरण गर्नका लागि खाद्य सुरक्षा आयोजना सञ्चालन गरिएको थियो। उत्पादनमा ह्रास, परम्परागत खेती तथा पशुपालन प्रणाली र बाढी पहिरोका साथै बजारीकरण तथा सिँचाइ अभाव लगायतका कारणले जिल्लामा खाद्य सङ्कट बढ्न सक्ने भन्दै सुरु गरिएको आयोजना जनतामा व्याप्त भोकमरी र खाद्य सङ्कट अन्त्य गर्ने भन्दा पनि आयोजना सञ्चालनकै क्रममा खरिद गरिएका सवारीका कारण बढी चर्चामा रह्यो। आयोजना सञ्चालनकै अवस्थामा रहँदा खरिद गरिएका सवारी साधन यति बेला प्रयोगमा आएको छैन भने थन्किएका सवारी सञ्चालन गर्नेतर्फ कृषि मन्त्रालयको ध्यान पुगेको देखिँदैन। कृषि तथा खाद्य सुरक्षा आयोजना सन् 2013 देखि 2018 सम्म 5 वर्ष सञ्चालनमा आएको आयोजना हो। नेपालको मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका खाद्य सुरक्षाको दृष्टिकोणबाट जोखिम रहेका मध्य पहाडी र उच्च पहाडी 19 जिल्लाहरू यस आयोजनाको कार्यक्षेत्र रहेको थियो। यस आयोजना तर्जुमा कार्यान्वयनको लागि विश्व बैंकले सुपरिवेक्षणकर्ताको भूमिका निर्वाह गरेको थियो भने आयोजना सञ्चालनको लागि दाते निकायबाट 46.5 मिलियन अमेरिकी डलर र नेपाल सरकारबाट 5 मिलियन अमेरिकी डलर गरी कुल 98 मिलियन अमेरिकी डलर लगानी भएको थियो। कृषि तथा पशुजन्य पदार्थको उत्पादन तथा उत्पादकत्व बढाई खाद्यान्न तथा पौष्टिक खाद्य पदार्थको उपलब्धता र पहुँच बढाउनुका साथै खाद्य पोषण सम्बन्धी आनीबानीमा परिवर्तनलाई लक्षित वर्गको समग्र खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याउने दृष्टिकोणबाट सञ्चालित आयोजना विशेषतः कसरी कर्मचारीले सुविधा लिन सक्छन् भन्ने कुरामा केन्द्रित रहेको देखिन्छ। नेपालमा खाद्य र पोषण सुरक्षाको स्थिति सरकारी तथ्याङ्क अनुसार 75 जिल्लामध्ये 35 जिल्ला खाद्य असुरक्षित जिल्लाको रूपमा रहेको छ भने 13% जनसङ्ख्या अर्थात् 35 लाख मध्यमदेखि अति खाद्य असुरक्षित जनसङ्ख्याको रूपमा रहेको देखिन्छ। खाद्य गरिबी 24% र न्यूनतम क्यालोरी नपुगेका जनसङ्ख्या 41% रहेको नेपालमा कम कृषि उत्पादन र खाद्य असुरक्षा लगायतका कुराहरूलाई मध्यनजर गर्दै कृषि तथा खाद्य सुरक्षा आयोजना सञ्चालन भएको पाइन्छ। खाद्य सुरक्षा बढाउनको लागि कृषि तथा खाद्य सुरक्षा आयोजना 19 जिल्लामा, सुआहार परियोजना 41 जिल्लामा, किसान परियोजना 20 जिल्लामा, सबल परियोजना 6 जिल्लामा र पहल परियोजना 14 जिल्लामा सञ्चालन रहे पनि ती परियोजनाहरूले प्राप्त गरेका उपलब्धिहरू कागजमै सीमित रहँदा आम कृषक भने माथि उठ्न सकेका छैनन्। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य 2मा 0 भोकमरी अन्तर्गत सन् 2030 सम्ममा भोकमरी हटाउने, सबै किसिमका कुपोषण हटाउने, साना किसानको कृषि उत्पादन र आय आर्जन दोब्बर बनाउने, दिगो खाद्य उत्पादन प्रणाली अपनाउने र कृषि पशु जैविक विविधता संरक्षण सोच अनुरूप नेपालमा सञ्चालित आयोजनाले कामभन्दा बढी सुविधा उपभोग गर्दा कार्यक्रममाथि प्रश्न चिन्ह खडा हुनुको साथै नेपालमा यस्ता कार्यक्रमले खासै उल्लेख्य प्रगति हासिल गर्न नसकेको देखिन्छ। कार्यक्रम सञ्चालनकै क्रममा आयोजना प्रमुख र कर्मचारी पटक पटक वैदेशिक भ्रमणमा जानुले परियोजनाको रकम कहाँ बढी प्रयोग भन्ने प्रश्न हुन्छ। कृषि विकास मन्त्रालय मातहतमा रहेको कृषि तथा खाद्य सुरक्षा आयोजनाका प्रमुख तेजबहादुर सुवेदी सहितको टोली कोरिया भ्रमण फर्के लगतै किसानका नाममा आएको अनुदानको लाखौं रुपियाँ खर्चेर पुनः 20 जनाको टोली थाइल्यान्डको फुकेटमा मस्ती गरिएको खबरले त्यस बेला कृषि मन्त्रालयमा ठुलै हङ्गामा खडा गरेको थियो।
यो आयोजना लगायत अन्य आयोजनाले पनि लगभग त्यही समयमा वैदेशिक भ्रमण र तालिमको कार्यक्रम आयोजना गर्यो र जसले गर्दा अलिकति ठुलो सङ्ख्यामा कर्मचारीहरू विदेश भ्रमणमा गएको देखिएको कारणले त्यो एउटा विवादको जस्तो रूपमा देखियो, तर वास्तवमा त्यो विवाद हुनुपर्ने विषय होइन र परिस्थितिको कारण सबै आयोजनाको कार्यक्रम एकैचोटि सञ्चालन गर्दाखेरि त्यो अवस्था देखिएको भनेर बुझ्दा ठिक होला।
भोकमरीमा पिल्सेका नेपाली जनताको नाममा आएको बजेट सही सदुपयोग गर्न छाडी त्यस लगतै कर्मचारीको सुविधाको लागि आयोजनाको नाममा आएको करोडौं रुपियाँ बाइक खरिदमा खर्च गरिँदा आयोजना सञ्चालनमा आएको बजेट कसरी खर्च भयो भन्ने स्पष्ट हुन्छ। कार्यक्रम सकेको लामो समय बितिसक्दा पनि कार्यक्रमबाट कति उपलब्धि हासिल गर्यो भन्ने तथ्याङ्क आयोजना र मन्त्रालयले अझै सार्वजनिक नगर्दा कार्यक्रममाथि प्रश्न चिन्ह खडा भएको छ।
हामीलाई गुणात्मक जानकारी प्राप्त छ अथवा यसले सुधार भएको छ भन्ने जानकारी हामीसँग छ, तर ठ्याक्क तथ्याङ्कको हिसाबले अहिले प्रभाव मूल्याङ्कनको काम भइरहेको सन्दर्भमा त्यो प्रभाव मूल्याङ्कन आइसकेपछि हामीले तथ्यगत रूपमा ठ्याक्कै कति अङ्क अथवा कति प्रतिशतले वृद्धि भयो भन्ने कुरा हामी त्यो प्रभाव मूल्याङ्कनको प्रतिवेदन प्राप्त भएपछि जानकारी प्राप्त हुने अवस्था छ।
कार्यक्रम सञ्चालनको अवस्थामै भन्सार छुट गरी ल्याइएका बाइक यति बेला न त प्रयोगमा ल्याइएको छ न त व्यवस्थापनतर्फ सरकारी ध्यान जान सकेको छ। यसरी लाखौं रुपियाँ खर्च गरेर ल्याइएका सवारी प्रयोग नगरी कवाडी बनाउनुतर्फ सरकारी कर्मचारी नै लाग्नुले दालमा कतै कालो मिसिएको त छैन भन्ने प्रश्न उठ्न थालेको छ। हो, कृषकको आय स्तर र भोकमरी अन्त्य गर्ने उद्देश्यबाट सञ्चालित आयोजनाको रकम सवारी खरिदमा प्रयोग भएको छ। आयोजना सञ्चालन र सहजताका लागि सवारी साधन खरिद गर्नु नौलो होइन, तर खरिद गरिएका सवारी साधन त्यत्तिकै थन्किनुले यति बेला रकम हिनामिना भएको त छैन भन्ने प्रश्न उठ्न थालेको छ। सवारी साधन किन त्यत्तिकै थन्कियो? आखिर किन प्रयोगमा ल्याउन सकिएको छैन त? के कृषकको जीवनस्तर सुधार गर्ने उद्देश्यले सञ्चालित आयोजना सरकारी कर्मचारीकै सुविधाको लागि हो? आखिर किन आयोजनाको रकम दुरुपयोग हुँदा पनि सम्बन्धित निकाय मौन छ?
नेपालमा व्याप्त खाद्य चुनौती कम गरी भोकमरीको समस्या अन्त्य र न्यूनीकरण गर्ने उद्देश्यका साथ सञ्चालित कार्यक्रम कृषि तथा खाद्य सुरक्षा आयोजना राम्रो नियतले सञ्चालित आयोजना भए पनि त्यहाँ देखिएको बाइक खरिद प्रकरणले आयोजनाको कार्यक्रममाथि प्रश्न चिन्ह उठेको हो। आयोजना सञ्चालनको लागि कृषि विकास मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले राजस्व छुट दिई ल्याइएका 150 सीसीका 60वटा पल्सर बाइक यति बेला कृषि विभागमा थन्किएको छ। केही समय प्रयोग गर्ने अनि फेरि नयाँ कार्यक्रम सञ्चालनमा आएसँगै नयाँ सवारी साधन खरिद गर्ने बानीले सरकारी कार्यालयमा जरा गाडिसकेको छ। यही कारण आम जनता र कृषकमा कृषिसँग सम्बन्धित आयोजनाले केवल निराशा थपिदिएको छ।
यहाँ कस्तो छ भने तपाईँको झोलामा फर्म बोक्ने अनि घरमा यसो हेर्दाखेरि दुईटा बाख्रा देखाइदिने, जिल्लातिर धाउने, त्यसरी खाने मान्छेहरूको चाहिँ यहाँ ऊ छ। हेर्नुहोस्, हाम्रो त खासै भन्यो भने अहिलेसम्म हामीलाई कसैले सोधे पनि छैन, त्यस्तो कसैले उ गरे पनि छैन। अब खानु पर्यो भने त्यस्ता मान्छेहरूले चाहिँ खाइरहेका छन् अहिले।
कर्मचारीको सुविधाको लागि खरिद गरिएका बाइक यसरी थन्किनुको कारणबारे जिज्ञासा राख्दा कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता एवं पूर्व आयोजना निर्देशक तेजबहादुर सुवेदी अन्तरिम कालको लागि राखिएको बाइक भएकोले अरूलाई दिन नमिल्ने बताउँछन्।
यो ग्याफएसपीबाट नेपाल सरकारलाई 22.7 मिलियन युएस डलर बराबरको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई एउटा स्वीकृति प्राप्त भइसकेको छ। यहाँले जुन बाइकहरू अथवा यातायातका साधनहरूको कुरा गर्नुभयो, त्यो दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नका लागि ती सवारी साधनहरू उपयोग गर्ने हाम्रो सोच रहेको छ। तसर्थ अहिले नयाँ आयोजना सुरुवात भइ नसकेको सन्दर्भमा ती बाइकहरू अहिले त्यहाँ राखिएका हुन्। तसर्थ दोस्रो चरणको कार्यक्रम सुरु हुने बित्तिकै ती जिल्लाहरूमा, खास गरेर तराईका केही जिल्लाहरू र भूकम्प प्रभावित केही जिल्लाहरू गरेर 8 जिल्लामा हामी दोस्रो चरणको यो ग्याफएसपीबाट सपोर्ट आएको 22.7 मिलियन युएस डलर र नेपाल सरकारको समपूरक बजेट समेत राखेर हामी अर्को चरणको कार्यक्रम निकट भविष्यमै सुरु हुन गइरहेको छ र त्यो आयोजनामा यी साधनहरूको प्रयोग हुने भएको हुँदा यो अहिले यो अन्तरिम कालको व्यवस्थापनको लागि मात्रै ती साधन त्यहाँ राखिएका हुन्।
आयोजना सञ्चालनको लागि केन्द्रमा 7 जना विज्ञ, 19वटा जिल्लामा कृषि, पशुपन्छी तथा खाद्य अधिकृतको रूपमा 57 जना नियुक्ति गरिएको थियो भने गाउँघरमा कार्यक्रम सञ्चालनको लागि 380 जना व्यक्ति नियुक्त भएका थिए। यसरी बाइक सञ्चालनमा नआउँदा कार्यक्रमको लागि आएको करोडौं रकम दुरुपयोग भएको छ भने सरकारी निकाय अर्को कार्यक्रम सञ्चालनको तयारी भएकोले सोही कार्यक्रममा बाइक प्रयोग हुने दावी गर्छ। तर कार्यक्रम कहिलेबाट सञ्चालनमा आउँछ त्यो भने अझै अन्यल छ।
वास्तवमा यो आयोजना सञ्चालन गर्नको लागि प्राविधिक सहयोगको जिम्मेवारी हामीले एफएओ अथवा खाद्य कृषि सङ्गठनलाई दिएका थियौँ र खाद्य कृषि सङ्गठनले केन्द्रमा 7 जना विज्ञहरू लगायत 19वटा जिल्लामै कृषि, पशुपन्छी र खाद्य अधिकृतको रूपमा 57 जना अधिकृत स्तरका विज्ञहरू नियुक्त गरेको थियो भनेदेखि गाउँघरमा काम गर्नको लागि हरेक गाविस जिल्लामा 5 जना कृषितर्फका प्राविधिकहरू, 5 जना पशुतर्फका प्राविधिकहरू र 10 जना सोसियल मोबिलाइजर गरेर झन्डै 380 जना चाहिँ फिल्डमा खटिने कर्मचारीहरू पनि हुनुहुन्थ्यो र ती फिल्डमा खटिएर काम गर्ने कर्मचारीहरूको सवारी साधनको रूपमा चाहिँ यो आयोजनामा कार्यरत कर्मचारीहरू जुन चाहिँ खाद्य कृषि सङ्गठनबाट नियुक्त भएका थिए, उहाँहरूको यातायातको रूप अथवा सवारी साधनको रूपमा यो प्रयोग भएको थियो।
अर्को आयोजना सञ्चालनमा आए पनि थन्किएको बाइक मर्मत सम्भारको लागि लाखौं रकम आयोजनाको कार्यक्रमबाटै खर्च हुनेमा दुई मत छैन। किसानको नाममा कार्यक्रम सञ्चालन गर्ने अनि किसानकै लागि आएको रकममा सरकारी कर्मचारीले मोज गर्ने परिपाटीले किसानको लागि सञ्चालित कार्यक्रममा सरकारले कति महत्त्व दिन्छ भन्ने प्रश्न हुन्छ। कृषि विभागको परिसरमा हाल 60वटा बाइक थन्किएर काम नलाग्ने अवस्थामा छ, तर मन्त्रालय अझै प्रयोग गर्न सकिने दावी गर्छ।
Global agriculture and food security प्रोग्रामको आर्थिक सहयोगमा यो कार्यक्रम सञ्चालनमा आएको थियो र हामीले त्यही दातृ निकायसँग प्रस्ताव गरेर दोस्रो चरणको कार्यक्रम पनि 22.7 मिलियन युएस डलरको बजेट प्राप्त गरिसकेको अवस्था छ र नेपाल सरकारले 6 मिलियन युएस डलर बराबरको समपूरक कोष थपेर लगभग 28.7 मिलियन युएस डलरमा तराईका केही जिल्लाहरू र मध्य पहाडका खास गरेर भूकम्प प्रभावित जिल्लाहरूमा समेत गरेर 8 जिल्लामा दोस्रो चरणको काम गर्ने हामीले योजना गरेका छौँ र यसको आर्थिक समझदारी भइसकेको छ। खास गरी विश्व ब्याङ्क जुन global agriculture and food security प्रोजेक्टको एउटा सुपरभाइजिङ एन्टिटीको रूपमा नियुक्त भएको छ र विश्व ब्याङ्क र नेपाल सरकारको अर्थ मन्त्रालयबीच आर्थिक समझदारी भइसकेको छ भने हामी सम्बद्ध सरकारवाला निकायहरूको बीचमा प्राविधिक सहयोग र समन्वयको लागि समझदारी गर्ने काम युद्धस्तरमा भइरहेको छ र त्यो समझदारी पश्चात यो दोस्रो चरणको कार्यक्रम 8 जिल्लामा तुरुन्तै लागू हुन्छ र त्यहाँ कार्यरत कर्मचारीहरूलाई यो सवारी साधन उपलब्ध गराउने हिसाबले अहिले राखिएको अवस्था हो।
कृषि तथा खाद्य सुरक्षा आयोजना सञ्चालनको लागि आएको रकमबाट सवारी साधन खर्चकै लागि 3 करोड 54 लाख खर्चिँदा कार्यक्रमको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। सवारी साधन प्रयोगमा आएका बेला इन्धन तथा मर्मत खर्च जोड्दा कति खर्च भयो यसको यकिन तथ्याङ्क आयोजनासँग छैन। हाल आयोजना सकिएकोले कति खर्च भयो र त्यसबाट कतिजनाले लाभ लिए त्यो विषय खुलाइएको छैन। तर आयोजनाले 1,20,000 घरधुरी लाभान्वित भएको दावी गर्दै आएको छ। आयोजना सहजताकै लागि भनी सवारी साधनमा करोडौं रुपियाँ खर्च गरिनु कति तर्कसङ्गत छ, त्यो आम जनता र कृषकको हितका लागि सञ्चालन गरिएको आयोजनाले सोच्ने विषय हो। हाम्रो भनाइ यति हो, जुन प्रयोजनका लागि सवारी साधन खरिद गरियो, आखिर परियोजना सकिएको लामो समय बितिसक्दा पनि उक्त थन्किएको सवारी प्रयोगमा किन सरकारी ध्यान जान सकेन? के जनताको लागि आएको आयोजनाको रकम कसैलाई जथाभावी प्रयोग गर्ने छुट छ? कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। हवस् त, आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।